नमस्ते आदरणीय मित्रहरू, यतिखेर हामी चन्द्रकला म्याडम र हिरालाल श्रेष्ठज्यूको यो सिल्भर जुब्ली एनिभर्सरीमा वैवाहिक बन्धनको 25औं वर्षको उपलक्ष्यमा यो उसमा छन्। उहाँहरू दुईजनालाई हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु। Wish many many happy wedding 25th anniversary भन्न चाहन्छु उहाँहरू दुवैजनालाई। हाम्रो छिमेकी युएईमा पनि सँगै, पोखरामा पनि सँगै छौँ हामी। साथमा मेरो अनन्य मित्र हुनुहुन्छ अर्जुन गौलीजी, उहाँको धर्मपत्नी अनिता गौली छेत्री, यसै गरी मेरो प्रिय बहिनी काशी उता यता मोड्दैछिन्, मक्खा थिए स्क्रिन हेर्दै किन अहिलेसम्म। फेरि पनि उहाँहरू दुवैजनालाई यो वैवाहिक बन्धनको 25औं वर्ष पुरा भएकोमा हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छौँ। अझै 50औं
के काट्ने बेलामा त्यो बोल्नै जान्दैन क्या छोराले, जान्न
रजत वर्ष मनाउन पाऊँ।
2 मिनट गरेर ट्याक्क अलिकति रमाइलो बढाइदिनु।
हार्दिक बधाई तथा शुभकामना। Wish many many happy wedding 25th wedding anniversary both of you, Chandrakala ma'am and Hiralal sir.
आयो
मान्छेहरू सुसार गरिसकेको रहेछ।
सुरु गरिसक्यो ल।
यतिखेर हाम्रो राजा महेश गुरुङ प्रीतिजी पाल्नु भएको छ।
के अरे भिन्छ जान त एकछिन त्यो गरेर चमक गरौँ त।
ल यसै गरी मेरो प्राण प्यारी चन्द्रा गुरुङ मास्क निकाल। हजुर होइन, मैले टिस्यु कहाँ राखेँ भनेको, जाउँ न सँगै जाउँ न,
त्यो यहीँ होस् के जानु न तिन चार टिसु
म त गएर यसो
विस गर्नु न, कहाँ नमस्ते गर्नु भएको। ल जाउँ।
ल जान्छ
त्यो लिनु त, लिनु लिनु।
त्यो त अहिले भएन, तपाईँ स्टार्ट गरिदिनु न, सुरुवाती गरिदिनु।
ए ए
एकछिन माहौललाई तताइदिनु न गएर यार तपाईँ कस्तो होला छ के
माइक चाहिँ छैन
के तताउनु हो?
छोरा छ माहौललाई तताउनु जान्छ,
कहाँ तताउनु हो? मैले बाबुले तताउँछन्।
रमाइलो हुन्छ क्या, रमाइलो हुन्छ नि।
हेलो सर, नमस्ते है, सबैलाई नमस्ते।
बाबुराम दा आएन?
आरकेडी ग्रुपका आदरणीय अग्रज मित्रहरू हुनुहुन्छ, यतिखेर देखेका थिएनौँ, त्यसका लागि माफी चाहन्छु। सरी सर, म अलि हतारमा थिएँ, भर्खर भर्खर आएको, ढिला पनि भयो त्यही कारणले।
हुन्छ माइकिङ घमघमको एकपटक आओस् न यार, कला उ त्यो हान्छ छैन गर्नु म गर्छु जान्न माग माइक माइक माग
हजुर यतै बोलिदिउँ, बोल्नु त हौ मैले।
माग है
कहाँ प्रेस बटन आयो पछाडि फेरि पछाडिको।
के भन्ने हो र?
यहीँ जाउँ ल, एउटा म गर्छु।
आजको यो एकदमै हर्षोल्लास हाम्रो आदरणीय माननीय मित्र हिरालाल श्रेष्ठज्यू र चन्द्रकला म्यामको 25औं विवाह बन्धनको 25औं वर्षमा यो सेलिब्रेसन हुँदै गर्दाखेरि यहाँहरू दुवैजनालाई हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु। र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण मान्यजनहरू, आफन्त, उहाँका अनन्य मित्रहरू, हितैषी मित्रहरू हुनुहुन्छ। यसै गरी आरकेडी होल्डिङ कम्पनीका आदरणीय बोर्ड अफ डाइरेक्टरका सम्पूर्ण अग्रज, अध्यक्षका सम्पूर्ण अग्रजहरूलाई पनि यहाँ हार्दिक स्वागत भन्न चाहन्छु। यतिखेर यो 25औं वर्ष अगाडिको एउटा याद क्षणलाई फेरि ताजा बनाइरहनु भएको छ 25 वर्ष पछाडि। हिरालाल सरले चन्द्रकला म्यामलाई अहिले औँठी लगाइदिनु भएको छ। कृपया यहाँ र उपस्थित रहनुभएका आदरणीय मित्रहरू जोरदार तालीले सम्मान व्यक्त गरिदिनको लागि र हार्दिक बधाई तथा शुभकामना व्यक्त गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। उहाँका यतिखेर उहाँले हिरा सरले सुनको माला लगाइदिनु भएको छ। यसलाई हिरा सरले छान्नुहुनेछ भने पक्कै हामीले चन्द्रकला म्याडमलाई अपेक्षा गर्न चाहन्छु। यो मिठो चुम्बनका साथ यो 25औं वर्ष विवाह बन्धनको चुम्बन यहाँले हेर्न सक्नुहुनेछ, देखिरहनु भएको छ। अत्यन्तै खुसी हुनुहुन्छ। आगामी दिनहरू पनि यहाँहरू दुवैजनाको यस्तै दिनहरू बितोस्। हामी यहाँ रहनुभएका तमाम आफन्तजन र साथीभाइको हार्दिक हार्दिक शुभकामना भन्न चाहन्छौँ। यो सिल्भर जुब्ली पक्कै पनि हामीले अझै यो रजत विवाह वर्षको शुभ दिन मनाउन पाऊँ। उहाँहरूलाई दीर्घायुको कामना भन्न चाहन्छु। र यतिखेर सम्पूर्ण आदरणीय आफन्तजन तथा आदरणीय मित्रहरूलाई ताली साथ wish you many many happy wedding 25th wedding anniversary भन्न चाहन्छु। सम्पूर्ण यहाँ उपस्थित रहनुभएका आफन्तजन र सम्पूर्ण अनन्य हितैषी मित्रहरूको तर्फबाट ल केक काट्दै हुन्छ। कृपया जोरदार तालीले उहाँहरू दुवैजनालाई हार्दिक बधाई तथा शुभकामना दिनुहुनको लागि यहाँ सम्पूर्णलाई विनम्र अनुरोध गर्दछु। बाबु सुजन श्रेष्ठ र सुजन श्रेष्ठ कहाँ जानुभयो, पक्कै पनि बाबा र आमालाई सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। बाबु दुवैजना साथमा हुनुहोला कृपया। बुवा बुवाको यो खुसीमा पक्कै पनि यहाँहरू दुवैजनाले एकदमै ठुलो साथ दिनुभएको छ। पक्कै पनि बाबाको सपना पनि पुरा गर्नुहुनेछ, गरिरहनु भएको छ। बाबु दुवैजनालाई साथमा रहनको लागि म विनम्र अनुरोध गर्दछु। यहाँ उपस्थित रहनुभएका आदरणीय मित्रहरू सबैलाई त मैले चिन्न सकिरहेको छैन, तसर्थ पनि म अझै उद्घोष गर्नको लागि अलिकति अप्ठ्यारो महसुस भइरहेको छ। तथापि आजको यो सुनौलो समयलाई अझै सुमधुर बनाउनका लागि म यहाँ सम्पूर्णलाई हार्दिक विनम्र अनुरोध गर्दछु। साथमा बुबा पनि साथमै रहनुहोला भन्ने हिरालाल श्रेष्ठज्यूका आदरणीय बुबालाई पनि छोरा बुहारीसँगै साथमा रहनुहोला भनेर म अनुरोध गर्न चाहेँ। कृपया बाबुहरू पनि साथमा रहनुहोला, फ्यामिली फोटो पनि सँगै जाओस्। सुजन बाबु सँगै रहनुहोला। यसै गरी सुजन बाबु कृपया हातमा क्यामेरा लिएर अगाडि रहनुभएका साथीहरूले फ्यामिली फोटो पनि खिचिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। भिडियोमा मात्रै सीमित नराखिदिनु होला। फोटोलाई अझै एकदमै अविस्मरणीय क्षण बढ्नुको लागि भोलिको दिनमा सामाजिक सञ्जालले ठुलो महत्त्व पुर्याउने छ भन्ने अपेक्षा गरेको छु। र उहाँका भाइलाई पनि दाजु भाउजूलाई केक खुवाएर सम्मानका साथ हार्दिक बधाई तथा शुभकामना व्यक्त गरिदिनका लागि अथवा केक खुवाउनको लागि म विनम्र अनुरोध गर्दछु।
यो त मजा हुने बिचरा बोल्नै जान्ने भाइ पनि।
यतिखेर हिरालाल श्रेष्ठ सर र चन्द्रकला म्याम अत्यन्तै खुसी हुनुहुन्छ। 25औं वर्ष अगाडिको खुसी फेरि त्यत्तिकै बरकरार रहेको महसुस हामीले गरेका छौँ। आगामी दिनहरू पनि यहाँहरूको यस्तै नै रहिरहोस्, अझै 50औं वर्ष पनि यसरी नै मनाउन पाइयोस्। त्यसका लागि यहाँहरू सम्पूर्णको आशीर्वाद र शुभेच्छाको हार्दिक खाँचो छ। कृपया तालीले ग्रहण गर्न चाहिँ कन्जुसाइ नगर्नु होला। यहाँहरू सम्पूर्णलाई म अनुरोध गर्दछु।
नपहिले खल्नुहुन्छ फेरि हात
अब फ्यामिली पालो सहित आफन्तको पालो हामी साथीभाइहरूले पछि गरौँला। तपाईँ पनि यहाँले केही उपहार ल्याउनु भएको छ भने केक सहित केक ग्रहण गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेको छु। साथमा यहाँले उपहार को यो आदान प्रदान कार्यक्रम पनि सुचारू रूपले अगाडि बढाइदिनको लागि म विनम्र गर्दछु। समयले लिटो काटिसकेको छ, निर्धारित समयभन्दा धेरै ढिला भइसकेका छौँ। यद्यपि आजको यो सेलिब्रेसन जिन्दगीको यहाँहरूको एकदमै जिन्दगीको महत्त्वपूर्ण क्षण हो र तपाईँ हामीले पनि उहाँलाई अझै महत्त्वपूर्ण क्षण बनाइदिउँ, अत्यन्तै स्मरणीय क्षणको रूपमा अझै अगाडि बढाइदिउँ। यतिखेर उहाँको कान्छी बहिनीले केक खुवाउँदै हुनुहुन्छ दाई भाउजूलाई। उहाँहरूको खुसी आज एकदमै हर्षोल्लासका साथ अगाडि बढिरहेको छ, खुसीको आदान प्रदान भइरहेको छ। कृपया यहाँ उपस्थित रहनुभएका आदरणीय माननीय मित्रहरूलाई, अनन्य हितैषी मित्रहरूलाई जोरदार तालीको गडगडाहट चाहिँ कमी नगरिदिनको लागि म अनुरोध गर्छु। ताली बजाइदिनको लागि म विनम्र अनुरोध गर्दछु। तपाईँहरूको तालीले उहाँहरूको खुसी 2 गुणा, 4 गुणा, 8 गुणा हुनेछ। कृपया तालीको कमी चाहिँ नगरिदिनु होला। हामी शुभचिन्तक भएर आएको उहाँलाई अत्यन्तै महसुस, ठुलो महसुस होस् भन्न चाहन्छु।
त्यही त।
बाबु सके मेरो काम। आदरणीय मित्रहरू, यतिखेर हिरालाल श्रेष्ठज्यू र चन्द्रकला म्यामको यो 25औं एनिभर्सरीमा हामी जोडेका छौँ। पोखराको यो दिदीबहिनी रेस्टुरेन्ट के रोयल के अरे
रोयल दिदी बहिनी
रोयल दिदीबहिनी किचनबाट हामी जोडिरहेका छौँ पोखराको उत्तम चोकबाट। पक्कै पनि यहाँले भोलिका दिनमा पार्टी गर्नका लागि अथवा जन्म दिन, यसै गरी एनिभर्सरी र कुनै पनि पार्टी गर्नको लागि रोयल दिदीबहिनी किचनलाई सम्झिनु हुनको लागि पनि विनम्र अनुरोध गर्दछु। मेरो साथमा मेरो सोल्टी राजा हुनुहुन्छ है, क्यामेरामा व्यस्त। यसै गरी अर्जुन सर हुनुहुन्छ, यसै गरी अनिता म्याम, यता मेरो प्यारी बहिनी काशी गुरुङ, साथमा मेरो धर्मपत्नी मेरो प्राण प्यारी, साथमा यहाँ उपस्थित रहनुभएका हिरालजीका पाहुनाहरू हुनुहुन्छ, आफन्तजन हुनुहुन्छ, शुभचिन्तक शुभेच्छकहरू हुनुहुन्छ। यतिखेर हाम्रो कम्पनी राम्रो कम्पनीका सञ्चालक साथीहरू हुनुहुन्छ, आरकेडी होल्डिङ कम्पनीका अग्रज आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरूलाई विनम्र हार्दिक धन्यवाद भन्न चाहन्छु। आजको यो happy anniversary, may your marriage be blessed with love, joy, complacency all the years of your life अनि 25औं एनिभर्सरीमा उपस्थित रहनुभएको छ। यहाँबाट सम्पूर्णलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। आरकेडी होल्डिङ कम्पनीका बोर्ड डाइरेक्टर हुनुहुन्छ, सञ्चालकहरू हुनुहुन्छ। आजको यो समयलाई अत्यन्तै महत्त्वपूर्णका साथ यहाँहरूको उपस्थितिले अझै खुसियाली बनाइदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
खादा लाँदैछ लाउँदैछ।
प्रेम सर, मेमोरी अलिक लो छ, सबैलाई त ठ्याक्कै भन्न सकिनँ है मैले।
50 वर्ष पनि यसरी नै मनाउनु पाइयो जोसिलो प्रकारले।
त्यो त मैले भनिसकेको छु। हाम्रो प्रेमगिरी सर हुनुहुन्छ, पवन दाई पोखरामा one of the famous name हो, पवन दाई भनेर चिन्नुहुन्छ उहाँलाई। हाम्रो आरकेडी होल्डिङ कम्पनीका प्रशासकीय अधिकृत हुनुहुन्छ, सेयर होल्डर पनि हुनुहुन्छ। प्रेम सर, दुई शब्द।
ल, आजको यो हिरा सरको 25th एनिभर्सरीमा आउन पाउँदा र यहाँको यो माहौललाई देख्दा साह्रै खुसी लागेको छ। यसरी नै आगामी वर्षहरूमा पनि हाम्रा साथीहरूको यसरी नै मनाउन पाइयोस् भन्ने शुभकामना सहित म सबिनय सरलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सर। सर, हजुरको परिचय सहित दुई शब्द जाओस् न, हिरालालजीलाई एउटा विस गरिदिनुहोस्। मैले भन्दा पनि तपाईँहरूले भन्दा राम्रो होला। हिरालालजीलाई विस गरिदिनुहोस् न 25औं।
अब यो हजुर ए लक्ष्मी। लक्ष्मी।
ल दाजु बहिनी चिन्दै गर्नु, सरहरूले फोकस।
भयो नि त। ह्याप्पी एनिभर्सरी है भन्न चाहन्छौँ है। अब उहाँहरूको चाहिँ दाम्पत्य जीवन अझै सुखमय हुँदै जाओस्।
ल हजुरतिर अब यसो गर्नुहोस् न,
50औं, 75औं, 100औं वर्षको चाहिँ वर्षगाँठ यसरी नै मनाउँदै जान पाइयोस्।
हजुर त आफन्त पनि हुन्छ के अरे कि?
एकदम मेरो भाइ, मेरो एज ए फ्रेन्ड, त्यस्तो उहाँ चाहिँ एकदम है।
ए ल हस्, हजुरको शुभ नाम?
मेरो मोहन भुजेल।
धन्यवाद सर। हजुरहरूको दुईजनाको आजको खुसीले कसरी व्यक्त गर्न चाहनुहुन्छ अरे कि फेरि यहाँ त ल बाबु, बाबाले चाहिँ एङ्करिङ राम्रो गर्नु त, बाबाको जस्तो त होला नहोला, मैले फलो गर्न खोजेको सकिएन मैले।
अब एसपी साहबले गर्ने एसपी साहबले गर्ने।
हजुर ए हस्, के भुजेल भन्नुभयो एसपी साहबको नाम?
हजुर,
एसपी साहबको नाम के भुजेल भन्नुभयो?
मैले बिर्सियो ठ्याक्कै ठ्याक्कै बिर्सेँ, भुजेल हो, ठ्याक्कै बिर्सिहाल्छु।
हिराजी एसपी साहबको पुरा के भुजेल भन्नुभयो? एसपी साहबको पुरा नाम के भन्नुभयो?
अहिले गर्दै हुनुहुन्छ सर। हजुरको अहिले हजुरको पालो।
होइन, उताबाट आछ, अब यताबाट जाने, हामी यताबाट जाने।
होइन, अझै दिँदै गर्नुहोस् न सजिलो। होइन, सरलाई बोल्दै गर्नुहोस् भन्नुभएको उहाँले। रिटायर हुनुभयो कि हुनुहुन्छ अहिले? कार्यरतै हुनुहुन्छ सर?
उहाँ अहिले रिटायर भयो।
सायद म्याट होला पहिला उहाँको, होइन ब्याजी होला हिराजीको।
होइन, खै एकै ठाउँमा घर।
ए दाजुभाइ,
हामी त धेरै वर्ष यो बच्चाहरू साँच्चै भन्दा मैले हुर्काएको भन्ने नि हुन्छ।
ए सुसान र सुजनलाई। ए
म चाहिँ
अब सबै जोडियो घर, उहाँहरू अब बाहिर बाहिरै हो नि है।
हिरालजीका बुबा हुनुहुन्छ।
स्कुलबाट आएपछि मैले कति अहिले पनि सम्झेर गइरहेको छ क्या बाबुहरू।
म्याम यसो बुबा कति खुसी हुनुहुन्छ आज छोरा बुहारीको 25औं विवाह वर्ष मनाउँदै गर्दा खुसी हुन्छ नि?
हजुर, खुसी एकदम बाबु,
ल शुभकामना र आशीर्वाद कसरी दिनुहुन्छ दिनुहोस् त।
एकदम शुभकामना। 2078 सालको भने जस्तो होस् शुभकामना।
आज 25औं वर्ष मनाइराख्नु भएको छ, अझै 50औं वर्ष मनाउन पाइयो छैन? हजुरले पनि हेर्न पाइयो त्यतिखेरसम्म।
पाइयो पहिला त्यति बिहा भयो, अहिले गरेको पहिला त्यतिको बिहा भयो, त्यति बिहा भयो त्यहाँबाट अहिले।
हजुर हस् बुवा, thank you, धन्यवाद। हेरौ कुखुराको स्टाइल किन अरे कि फेरि यसरी काने खुसी गर्नु त कुखुराको गफ घा भन्छ कि। कहाँ गयो अनुज? अनुज, अनुज एक मिनट आऊ। ल भन त, अङ्कलले कसरी विस गर्नुहुन्छ आजको? तिमी पनि नाम भन्नु पहिला। ल बाबु मास्क खोलेर तिमी पनि भन ल।
त्यति नै हो। तिम्रो नाम भन्दा भनिदिनु न माइजूले, म फलाना भान्साको तर्फबाट भन्नु न। कि भान्साको नाम बिर्स्यो? मेरो तर्फबाट मामाजीलाई शुभकामना। धन्यवाद बाबु, thank you.